कोशीका 56 ओटै ढोका खुल्ला गरिएपछि भारतभर मचियो हंगामा। बिहारका 4वटा जिल्लामा भयो भागाभाग। बिहारका यी जिल्लाहरूमा पर्यो डुबान। विगतमा दादागिरी शैलीमा कोशी सम्झौता गरेर ब्यारेज बनाएको भारतलाई लाग्यो निकै ठूलो धक्का। बाढी, डुबान र पहिरोका कारण काठमाडौँ उपत्यकामा मात्रै यति धेरै मानिसको भयो मृत्यु। काठमाडौँ सहरका गल्लीहरू नदीमा परिणत भए, कैयौँ मानिसहरू घरबारविहीन बने। इजरायली हमलामा परी हिजबुल्लाहका प्रमुख नेता हसन नसरल्लाहको मृत्यु भएको इजरायलको दाबी। विश्वभर मचियो नयाँ हंगामा। रुसले युक्रेनको एक अस्पतालमा हमला गर्दा कम्तीमा 6 जनाको मृत्यु, अन्य कैयौँ मानिसहरूको हालत यस्तो। पछिल्लो समय नेपालमा भइरहेको प्रगति देखेर चीन अत्यन्त खुसी भएको चिनिया राजदूतको भनाई। लेबनानमा तैनाथ नेपाली सेनाको अवस्था के छ त, यसबारेको जानकारी। र जापानको नयाँ प्रधानमन्त्रीमा पूर्व रक्षामन्त्री सिगेरु इसिबा नियुक्त हुने पक्का। लुम्बिनी विश्वविद्यालयमा चिनिया भाषाको पढाइ अनिवार्य गरियो। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा।
चीन में नेपाल ने जो साजिश रची है उसकी तबाही का ट्रेलर बिहार में दिखने लगा है।
दुई दिनदेखिको अविरल वर्षाको कारण सप्तकोशी नदीमा पानीको प्रभाव अत्यधिक भएपछि कोशी ब्यारेजका सबै 56वटै ढोका खुल्ला भएको छ। अविरल वर्षाका कारण नदीको बहाव उच्च भएपछि ब्यारेजका 56वटै ढोका खुल्ला गरिएको हो, जसले गर्दा कोशी नदीका 56वटै ढोकाको चाबी राखिएको भनिएको भारतको बिहार राज्यका कैयौँ जिल्लाहरू डुबानमा परेका छन्। आफूलाई पानी चाहिँदा ब्यारेजका सबै ढोका खोलेर पानी लैजाने अनि नचाहिँदा चाहिँ सबै ढोका बन्द गरेर नेपाल डुबाउने गरेको भारतलाई यसपालिको वर्षाले चाहिँ राम्रै सबक सिकाएको छ। नेपालको राष्ट्रिय हित विपरीत गरिएको कोशी सम्झौता अनुसार ब्यारेजको ताला चाबी भारतकै हातमा हुने भनिएको छ। त्यही सम्झौताको फाइदा उठाउँदै भारतले प्रत्येक वर्ष नेपाललाई दुःख दिने गरेको छ। भारतले पानीको हाहाकार हुने समय चैत वैशाखमा ब्यारेजका सबै ढोका खोलेर पानी भारत लैजाने गरेको छ भने असार महिनादेखि ब्यारेजका सबै ढोका बन्द गरेर नेपालका तराई क्षेत्र डुबाउँदै आएको छ। विक्रम सम्वत 2011 सालमा भएको सम्झौता अनुसार सम्झौताको अवधि 179 वर्षको हुने भनिएको छ र यसको मर्मत प्रत्येक 25 वर्षमा गर्ने भनिएको छ। तर बाँध निर्माण गरिएको 70 वर्ष बितिसक्दा पनि यसको मर्मत सम्भार एकपटक पनि भएको छैन। त्यसैले बाँध जीर्ण भएको छ। यसको मतलब जतिखेर पनि बाँध भत्किन सक्ने अवस्था रहेको छ। त्यसैले आगामी दिनमा यो बाँध निर्माण गर्दाखेरि बाँधको सम्पूर्ण स्वामित्व नेपालकै हातमा आउने गरी नेपालले सम्झौता गर्न जरुरी रहेको छ। यो बाँधमा सिमेन्टी र इँटा तथा ढुङ्गाहरूको प्रयोग गरिएको छ। यसको आयु 50 वर्षको मात्र हुने हो, तर यसले 70 वर्ष क्रस गरिसकेको छ। त्यसैले यो बाँध जतिखेर पनि जे पनि हुन सक्ने विज्ञहरूको भनाइरहेको छ। तर यसपालिको वर्षाले भने भारतलाई डुबानमा पारेर निकै ठुलो सबक सिकाएको छ। सप्तकोशी नदीको बहाव शनिबार बिहान 9 बजे 4,49,680 क्युसेक मापन भएको छ। यो खतराको तहभन्दा निकै माथिको हो। ब्यारेजको नियन्त्रण भारतीय पक्षले गर्छ। बहाव उच्च भएपछि सबै ढोका खुल्ला गरिएको हो। भारतीय पक्षले बाढी 6,81,639 क्युसेक पुग्ने खतरा रहेकाले सतर्कता अपनाउन बिहारका सबै क्षेत्रमा आग्रह गरेको छ। बहाव उच्च भएपछि सुनसरी र सप्तरीमा स्थानीय प्रशासनले सतर्कता अपनाउन आग्रह गरेका छन्। बाढी निरन्तर बढ्दो क्रममा रहेकाले सतर्कता अपनाइएको सुनसरी प्रहरी प्रमुख प्रहरी उपरीक्षक विपिन रेग्मीले बताएका छन्। उनका अनुसार बाढीमा दाउरा निकाल्न र माछा मार्न रोक लगाइएको छ। भारतीय पक्षले पानीको बहाव उच्च हुने आंकलन गरेपछि सतर्कता अपनाइएको उनले बताएका छन्। कोशीमा बहाव उच्च भएपछि बिहारको राजधानी पटनामा रहेको जल संसाधन विभागका प्रधान सचिव सन्तोषले शुक्रबार सूचना जारी गर्दै सतर्कता अपनाउन आग्रह गरेका थिए। उनले जारी गरेको सूचनामा आज बाढीको मापन दर 6,81,639 क्युसेक पुग्न सक्ने अनुमान गरिएको छ। बहाव उच्च हुँदा बिहारका धेरै क्षेत्रहरू डुबानमा परेका छन्। नेपालसँग सिमाना जोडिएका बिहारका सुपौल सहरमा मधेपुरा, मधुबनी, दरभङ्गा र खगडिया जिल्ला डुबानमा परेका हुन्। यसले भारतलाई भने ठूलो झट्का लागेको छ।
बाढी, डुबान र पहिरोका कारण काठमाडौँ उपत्यकाका 3 जिल्लामा मात्रै 23 जनाको मृत्यु भएको छ। काठमाडौँ उपत्यका प्रहरी कार्यालयको शनिबार दिउँसोसम्मको जानकारी अनुसार मृतकको संख्या 23 पुगेको हो। उपत्यका प्रहरी कार्यालयका प्रवक्ता वरिष्ठ प्रहरी उपरीक्षक एसएसपी विनोद घिमिरेका अनुसार काठमाडौँ जिल्लामा 9 जना, ललितपुर जिल्लामा 9 जना र भक्तपुरमा 5 जनाको मृत्यु भएको छ। भक्तपुरमा मृत्यु हुने 5 जना मध्ये 2 जनाबारे प्रष्ट जानकारी भने नआइसकेको एसएसपी घिमिरेले जानकारी दिएका छन्। यस्तै 5 जना बेपत्ता रहेका छन्। एसएसपी घिमिरेका अनुसार प्रहरीले सीमित स्रोत साधनको बावजुद उद्धार कार्य गरिरहेको छ। हामीसँग जम्मा 2वटा मात्रै डुङ्गा रहेको छ। ती डुङ्गा, डोरी, टायर र लाइफ ज्याकेटको मद्दतले उद्धार गर्नु परिरहेको छ, उनले भने। जेसुकै भए पनि हाम्रो टोलीले हरेस नखाएर जोखिम मोल्दै काम गरिरहेको छ। अहिलेसम्म धनमालसहित भौतिक क्षतिको बाँकी विवरण भने लिन नसकिएको एसएसपी घिमिरेले बताएका छन्। उनले भने, यहाँ मान्छेकै ज्यान जोगाउन हम्मे हम्मे परिरहेको छ, भौतिक क्षतिको त कुनै गणना भएको छैन। दुई दिनदेखिको अविरल वर्षाले देशभरको जनजीवन प्रभावित बनेको छ। 17वटा भन्दा बढी नदीले खतराको तह पार गरेर डुबान निम्त्याउन थालेका छन्। उपत्यका नदी करिडोर जलाम्य बनेका छन्। भारी वर्षाका कारण मकवानपुरमा रहेको इन्द्र सरोवर जलाशय भरिएपछि एउटा ढोका खोलेर पानीको निकास पठाउन थालिएको छ। अहिले पनि निरन्तर वर्षा भइरहेको छ। विशेषतः कोशीदेखि लुम्बिनीसम्म अति भारी वर्षा भएको छ। सुदूरपश्चिम र कर्णाली प्रदेशको पूर्वी भेगमा मध्यमदेखि भारी वर्षा भएको जल तथा मौसम विज्ञान विभागले जानकारी दिएको छ। देशभरका 100 भन्दा बढी केन्द्रमा अति भारी वर्षा मान भइरहँदा यो क्रम 2 देखि 3 घण्टापछि मत्थर हुँदै जाने त्रिभुवन विश्वविद्यालय जल तथा मौसम विज्ञानका सहप्राध्यापक विनोद पोखरेलले जानकारी दिएका छन्। उनका अनुसार बङ्गालको खाडीबाट आएको उच्च जलवाष्पयुक्त वायु कमजोर हुँदै जाने देखिएकाले भारी वर्षा घट्ने सङ्केत देखिएको हो। उनका अनुसार आइतबार बिहानसम्म हल्कादेखि मध्यम वर्षा भने जारी रहनेछ। शुक्रबार बिहानदेखिको लगातार वर्षाका कारण विभिन्न नदीहरूले 9 जिल्लामा खतराको तह पार गरेका छन्। बाढी पूर्वानुमान महाशाखाका अनुसार तिनाउ, नारायणी, बागमती र कोशी नदीको बहाव विभिन्न स्थानमा खतरा तह पार भएका छन्। तिनाउ नदी रूपन्देहीमा र नारायणी नदीले चितवनमा खतराको तह पार गरेको छ। त्यस्तै बागमती नदी काठमाडौँको बालकुमारी मनोहरा, भक्तपुरको जगाती, कौशलटार हनुमन्ते, ललितपुरको खोकना, पधेरा दोभानमा खतराको तह पार गरेको छ। बाराको महेशपुरमा पसाहा खोला, अरुण नदी, धनकुटा र सुनकोशी नदीले सिन्धुलीमा खतराको तह पार गरेको छ। यीमध्ये केही नदीमा पानीको बहाव अझै बढ्दो रहेको छ भने केहीमा स्थिर रहेको महाशाखाले जनाएको छ। त्यस्तै विभिन्न नदीहरूले चेतावनीको तह पार गरेका छन्। कपिलवस्तु, तनहुँ, चितवन, काठमाडौँ, ललितपुर, मकवानपुर, सिन्धुपाल्चोक, ओखलढुङ्गा, सोलुखुम्बु, खोटाङ, भोजपुर, धनकुटा, सुनसरी र झापामा विभिन्न नदी तथा खोलाहरूमा पानीको बहाव सतर्कता तह पार गरेको महाशाखाले जनाएको छ। महाशाखाले शुक्रबार पनि विशेष बुलेटिन जारी गरेर सतर्क रहन आग्रह गरेको थियो। नेकपा एमालेकी नेत्री शान्ता चौधरीको अचार गोदाम डुबानमा परेको छ। गैरातीदेखिको अविरल वर्षाका कारण ग्वारको खोलामा आएको बाढीले उनको अचार राखेको ठाउँ डुबेको हो। ग्वारको खोला छेउ रहेको घरको तल्लो तलामा अचार गोदाम डुबेपछि सामाजिक सञ्जालबाट चौधरीले चिन्ता व्यक्त गरेकी छन्। साथीभाइको सहयोगबाट डुबानमा परेको सबै अचार निकालिएको र खासै क्षति नभएको उनको भनाइरहेको छ। सामाजिक सञ्जाल फेसबुकमा उनले बाढी आएको ठाउँमा पुगेको चिन्तित अवस्थाको फोटो पोस्ट गरेकी छिन्। सामाजिक सञ्जाल प्रयोगकर्तामध्ये कतिपयले उनलाई सहानुभूति प्रकट गरेका छन् भने कतिपयले नदी किनार खाली गर्नुपर्छ भन्दा बालेनलाई अझै गाली गर भनी कटाक्ष गरेका छन्। इजरायली रक्षा बल आइडिएफले हिजबुल्लाहका नेता हसन नसरल्लाह मारिएको दावी गरेको छ। आइडिएफले सोसल मिडिया वेबसाइट एक्समा लेखेको छ, हसन नसरल्लाहले अब विश्वलाई आतंकित गर्न सक्ने छैनन्। इजरायलको विदेश मन्त्रालयले पनि हसन नसरल्लाहको मृत्यु भएको जनाएको छ। इजरायली विदेश मन्त्रालयले एक्समा लेखेको छ, इजरायलको रक्षा बलले हिजो हिजबुल्लाह नेता हसन नसरल्लाह र हिजबुल्लाहका संस्थापक सदस्यको हत्या भएको पुष्टि गरेको छ। हिजबुल्लाहका दक्षिणी मोर्चाका कमान्डर अली कर्की र अन्य कमान्डर पनि मारिएका छन्। अब नसरल्लाहले संसारलाई आतंकित पार्न सक्ने छैनन्। हसन नसरल्लाह सिया धार्मिक नेता हुन्, जसले लेबनानमा हिजबुल्लाह समूहको नेतृत्व गर्थे। इजरायलबाट मारिने डरले नसरल्लाह धेरै वर्षदेखि सार्वजनिक जीवनमा देखिएका थिएनन्। हसन नसरल्लाहको इरानसँग घनिष्ठ सम्बन्ध रहेको छ।
नरसल्लाहले हिजबुल्लाहलाई राजनीतिक र सैन्य शक्ति बढाउन निकै महत्त्वपूर्ण भूमिका खेलेका छन्। युक्रेनको सीमावर्ती सहर सुमीको अस्पतालमा शनिबार भएको रुसी हमलामा कम्तीमा 6 जनाको मृत्यु भएको युक्रेनी आन्तरिक मामिला मन्त्रीले बताएका छन्। सुमी रुसको कुर्स्क क्षेत्रको सिमानाको छेउमा अवस्थित रहेको छ, जहाँ किभले गत अगस्टमा रुसमा बफर जोन सिर्जना गर्ने उद्देश्यले आक्रमण सुरु गरेको थियो। युक्रेनका आन्तरिक मामिला मन्त्री इगोर क्लिमेन्कोले टेलिग्राम मार्फत सुमीका अस्पतालहरूमा रुसले दुई पटक आक्रमण गर्दा अहिलेसम्म एकजना प्रहरीसहित 6 जनाको मृत्यु भएको उल्लेख गरेका छन्। पहिलो आक्रमणमा एकजनाको ज्यान जानुको साथै अस्पतालको संरचनामा ठूलो क्षति पुर्याएकाले बिरामी तथा कर्मचारीहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्न थालेको क्लिमेन्कोले जनाएका छन्। बिरामीहरूलाई स्थानान्तरण गर्ने क्रममा भएको दोस्रो प्रहारले एकजना प्रहरी घाइते भएको जनाइएको छ। सुमीको क्षेत्रीय प्रशासनले टेलिग्राम मार्फत दुवै आक्रमणमा ड्रोनहरू समावेश भएको जनाइएको छ। दोस्रो पटकको रुसी आक्रमण आवासीय क्षेत्रमा प्रहार गरिएको जनाइएको छ। नेपालका लागि चीनका राजदूत छन सोङले नेपालको विकास र समृद्धि देखेर चीन खुसी रहेको बताएका छन्। चिनिया दूतावासले शुक्रबार आयोजना गरेको जनवादी गणतन्त्र चीनको स्थापनाको 75औं वार्षिक उत्सव समारोहमा उनले आफूहरू सधैँ बलियो र स्वतन्त्र नेपालको पक्षमा रहेको उल्लेख गर्दै यसबाट दुवै देशका जनताको साझा हित हुने धारणा राखे। नेपाल र चीन हिमाल र नदीले जोडिएका हुन्। दुई देशबीच कूटनीतिक सम्बन्ध स्थापना भएदेखि नै आफ्नो मूल हितका विषयमा एक अर्कालाई निरन्तर सहयोग गर्दै आएका छन्, उनले भने। साथै उनले नेपालका सडकमा चिनिया विद्युतीय कारहरू दौडिरहेकोमा खुसी व्यक्त गरे। भाइब्रेन्ट भिलेज परियोजना मार्फत नेपालमा गरिएको अर्गानिक तरकारी कतारमा निर्यात गरिएको, सुनकोशी मरिन डाइभर्सन सुरुङ सफलतापूर्वक सम्पन्नले आफूलाई खुसी बनाएको पनि उनले बताएका छन्। राजदूत छनले चिनिया शैलीको आधुनिकीकरणको वास्तविकतालाई उजागर गर्दै चीनमा 1,60,000 किलोमिटर रेल मार्गको सपना साकार भएको उल्लेख गरे। उनले नयाँ युगको प्रारम्भदेखि हालसम्म चीनले गरिबी विरुद्धको ऐतिहासिक लडाईँ जितेको समेत स्मरण गरेका छन्। चिनिया अन्वेषकहरूको अन्वेषणप्रतिको समर्पणकै कारण चिनिया अन्तरिक्ष स्टेसनलाई अन्तरिक्षमा यात्रा गर्न प्रेरित गरेको उनको भनाइरहेको थियो। चिनिया कम्युनिस्ट पार्टीले विगत 75 वर्षमा प्रमुख चुनौती, जोखिम, अवरोध र अन्तर्विरोधबाट चिनिया जनतालाई मार्गदर्शन गरेको उल्लेख गर्दै उनले यसले चीनको सुरक्षा र विकासको स्थिरताका साथै प्रतिस्पर्धात्मकता, विकास र दिगोपनमा पनि निरन्तर सुधार गरेको धारणा व्यक्त गरे। समारोहमा उपराष्ट्रपति रामसाय प्रसाद यादव, कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंह, पूर्व प्रधानमन्त्रीहरू, मन्त्रीहरू, विभिन्न दलका नेताहरू, सांसद, विभिन्न मुलुकका राजदूत, उच्च सुरक्षा अधिकृत, व्यावसायिक, विभिन्न क्षेत्रका विज्ञ, सञ्चारकर्मी लगायतको उपस्थिति रहेको थियो। सो अवसरमा नेपाल र चीनका संस्कृतिसँग सम्बन्धित नृत्य समेत प्रस्तुत गरिएको थियो। प्रधान सेनापति अशोक राज सिग्देलले संयुक्त राष्ट्रसङ्घको आह्वानमा शान्ति स्थापनार्थ लेबनान र सिरियाको वर्तमान सुरक्षा स्थिति र विविध पक्षबारे भर्चुअल माध्यमबाट जानकारी लिएका छन्। त्यस अवसरमा सिरियाका फोर्स कमान्डर तथा लेबनानका डिप्युटी फोर्स कमान्डर र सिनियर नेसनल अधिकृतले लेबनानको पछिल्लो सुरक्षा स्थिति र विकसित घटनाक्रमबारे प्रधान सेनापतिलाई जानकारी गराएको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। उक्त क्रममा प्रधान सेनापति सिग्देलले त्यहाँ तैनाथ नेपाली शान्ति सैनिकलाई सम्बोधन गर्दै आइपर्न सक्ने सम्भावित सुरक्षा चुनौतीहरूको सामना गर्न तयारी अवस्थामा रहँदै धैर्यताका साथ आफ्नो कर्तव्य निर्वाह गर्न निर्देशन दिएको पनि निर्देशनालयले जनाएको छ। उनले प्रतिकूल अवस्थामा नेपाली शान्ति सैनिकको अनुशासन र कर्तव्यपरायणताको उच्च प्रशंसा गरे। हाल उक्त मिसनहरूमा तैनाथ नेपाली शान्ति सैनिक नेपाली सेनाले जानकारी दिएको छ। जापानको सत्तारूढ पार्टीले पूर्व रक्षा मन्त्री सिगेरु इसिबालाई शुक्रबार आफ्नो नेता चुनेको छ। उनले आगामी साता जापानी प्रधानमन्त्रीको जिम्मेवारी सम्हाल्नेछन्। सत्तारूढ लिबरल डेमोक्रेटिक पार्टी एलडिपीमा मतदान हुँदा इसिबा पार्टीको नयाँ नेता बनेका हुन्। पार्टीको उक्त चुनावमा दुई महिलासहित 9 जना उम्मेद्वार रहेका थिए। वर्तमान प्रधानमन्त्री फुमियो किसिदा भ्रष्टाचारको आरोपमा मुछिएपछि पार्टीले नयाँ नेता छानेको हो। एनएचके टेलिभिजनको सुरुवाती अनुमानमा इसिबा सबैभन्दा अघि रहेका थिए। प्रधानमन्त्री किसिदाले मङ्गलबार राजीनामा दिने बताइएको छ। लुम्बिनी बौद्ध विश्वविद्यालयमा चिनिया भाषा प्रशिक्षण तथा सिकाइ केन्द्र स्थापना भएको छ। यो सिकाइ केन्द्र नेपालमा चौथो र काठमाडौँ बाहिर पहिलो हो।
यहाँ एचएसके तहका परीक्षाहरू चल्नेछन्। चीनमा अध्ययनका लागि जान चाहने विद्यार्थीले अनिवार्य यो परीक्षा पास गर्नुपर्ने बताइएको छ। सिकाइ केन्द्रको औपचारिक उद्घाटन शुक्रबार लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले एचएसके सेन्टरको बोर्ड अनावरण गरेर गरेका छन्। उक्त अवसरमा लुम्बिनी बौद्ध विश्वविद्यालय र चीनको हनान विश्वविद्यालयको बीचमा चिनिया भाषा सिकाइ केन्द्र सञ्चालन सम्बन्धमा सहकार्य गर्ने सम्झौता भएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री आचार्यले नेपाल र चीन दुई देशबीचको मित्रता अझ सुमधुर बनाउन सिकाइ केन्द्रले योगदान गर्ने बताएका छन्। दुई देशबीचको भाषा र संस्कृतिको हस्तान्तरणका साथै पर्यटन अभिवृद्धिमा समेत सहयोग पुग्ने विश्वास लिएको छु। चीनका पर्यटकहरूलाई लुम्बिनीमा ल्याउन पनि सहयोग पुग्नेछ, उनले भने। लुम्बिनी बौद्ध विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर सुवर्णलाल वज्राचार्यले विश्वविद्यालयमा चिनिया भाषा प्रशिक्षण र सिकाइ केन्द्र स्थापना हुँदा समग्र देशलाई महत्त्वपूर्ण टेवा पुग्ने बताएका छन्। एचएसके परीक्षाको लागि काठमाडौँ जानुपर्ने बाध्यता अन्त्य गर्न सफल भएकोमा उनले खुसी व्यक्त गरेका छन्। चिनिया भाषा परीक्षाको लागि काठमाडौँ धाउनुपर्ने बाध्यता रहेको थियो, अब त्यो बाध्यता हटेको छ, उनले भने। लुम्बिनीमा देश बाहिरका विद्यार्थीलाई ल्याउने अभियान अन्तर्गत एउटा महत्त्वपूर्ण उपलब्धि हासिल भएको छ। बौद्ध विश्वविद्यालयका रजिस्ट्रार डाक्टर तिलकराम आचार्यले एक वर्ष अगाडि चीनको हनान विश्वविद्यालयसँग भएको सहकार्य सम्झौता अनुसार चिनिया भाषा प्रशिक्षण केन्द्र स्थापना भएको जानकारी दिएका छन्। यो उपलब्धिले बौद्ध विश्वविद्यालयलाई अन्तर्राष्ट्रिय स्तरमा फैलाउन कोशे ढुङ्गा साबित हुने विश्वास व्यक्त गरे। यसैबीच विश्वविद्यालयमा शुक्रबार नै बुद्धिज्म एन्ड नेपाल स्टडिज अध्ययन गर्ने चीनका 23 जना विद्यार्थीलाई स्वागत गरिएको छ। चीनको हनान विश्वविद्यालयका अध्यक्ष छ्वाङ क्वाङ लिनले नेपाल र चीन दुई देशबीच सुमधुर सम्बन्ध विस्तार गर्न प्रशिक्षण सेन्टर महत्त्वपूर्ण हुने बताएका छन्। कार्यक्रममा नेपाल र चीनका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। तबसम्मको लागि यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।